नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। सरकारले अध्यादेश मार्फत पुराना नियुक्तिहरू खारेज गरेर धमाधम नयाँ नियुक्ति सुरु गर्दैछ। राजनैतिक नियुक्ति भनिएको जति पनि निकायहरू छन्, राजनैतिक नियुक्ति गरिएको भनिएका निकायहरूमा नयाँ नियुक्ति सरकारले थालिसकेको अवस्था देखिन्छ। उपकुलपतिहरूका लागि आवेदन आह्वान गरेको छ। अर्कोतिर संवैधानिक परिषदको अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै संवैधानिक निकायहरूमा रिक्त भएका पदहरूमा पनि पदपूर्तिको एक खालको प्रक्रिया सुरु भएको जस्तो देखिन्छ। प्रधान न्यायाधीशको नाम सिफारिस भएको छ र अरू निकायहरूमा पनि अब बिस्तारै सरकारले नियुक्तिहरू दिने प्रक्रिया थाल्न लागेको छनक देखिएको छ। खास गरी भिसीहरू, उपकुलपतिहरू यसभन्दा अगाडि पनि मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने चर्चा केही सामान्य रूपमा देखिएको अभ्यास र सरकारले फेरि उनीहरूलाई पदमुक्त गरेर फेरि सुरु गरेको मेरिटोक्रेसीमा नियुक्त गर्ने प्रक्रिया लगायतका विषयहरूमा आज हामी समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि राजनीति शास्त्री, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक अर्जुन ध्वज अर्याल हाम्रो स्टुडियोमा आउनुभएको छ। सर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद सर।
सरकारले अब नियुक्ति प्रक्रिया थाल्दैछ। पुराना नियुक्तिहरू अध्यादेश मार्फत एकैपटक खारेज गरेर विभिन्न निकायका नियुक्तिहरूमा सरकारको ध्यान केन्द्रित भएको जस्तो देखिन्छ। यतिखेर चाहिँ भिसीहरूको नियुक्तिका लागि आवेदन माग गरिएको छ। अब यो आवेदन माग गर्ने कुरा विगतमा यस्तो अभ्यास थिएन, एकपटक प्र्याक्टिस गरियो, त्यो प्र्याक्टिसलाई पनि मान्छेहरूले त्यति धेरै पत्याइदिएनन् कि जस्तो लाग्छ। अहिले सरकारले यो कामको सुरुवात गरेको छ। फर्स्टमा त यसलाई कति पत्याउने भन्नेबाटै अगाडि बढ्नुपर्छ जस्तो लाग्यो मलाई।
धन्यवाद सर। यसभन्दा अगाडि पनि मेरिटोक्रेसीका कुरामा सरकारले एउटा चाहिँ अभ्यास सुरु गरेको थियो, जो अहिले सरकारको नेतृत्व गरिरहेकै पार्टीको चाहिँ प्रतिनिधि शिक्षा मन्त्री हुनुहुन्थ्यो सुमना श्रेष्ठ, उहाँले त्यो कुरालाई अगाडि ल्याउनु भयो। केही हदसम्म त्यो काम गरेको पनि थियो, तर जसलाई अगाडि सारियो त्योभन्दा पछाडि आएको सरकारले काम गर्न दिएन, उहाँलाई चाहिँ बलात् निस्किनुपर्ने अवस्था सिर्जना गर्यो।
तर उहाँले आफैले छोड्नु पनि छोड्न त।
भन्दा त अर्काले छोडाइयो त भन्नु पनि त मिलेन नि, होइन? त्यस कारण जे किसिमको सिनारियो बनाइयो काम गर्नका लागि, होइन, इभन कतिपय नियुक्तिहरू त्यति बेला चर्चामा पनि आएको हो, त्यो भिसीकै सवालमा पनि दोस्रो तेस्रोमा जाने कुराहरूमा, होइन, के अरे शिक्षा मन्त्रीले मेरो राजीनामा स्वीकृत गर्ने कि अथवा नियुक्ति चाहिँ स्वीकृत गर्ने, दुईवटा मध्ये एउटा चाहिँ गर्नुहोस् भन्नेसम्मको तहको पुग्यो हो नि त। त्यो त हामीले पनि देखेका छौँ। त्यस कारणले गर्दा उहाँले जुन किसिमको चाहिँ सिस्टम बसाउन खोज्नु भएको थियो, तर त्यो उहाँ निस्किसकेपछि आएको चाहिँ जुन भिसी हुनुहुन्छ उहाँ त त्यही प्रक्रियामा त होइन फेरि, होइन, रेक्टर रजिस्ट्रार चाहिँ होइन, रेक्टर रजिस्ट्रार यथावत रहे पनि भिसीमा त त्यो कुरा लागु भएन नि।
प्रक्रिया त मिचिहाल्यो अर्को सरकार आउनुसाथ।
त्यस कारण हामी त्यो अपरिपक्व भनौँ भने 35 वर्षदेखि शासन गरिरहेका 70 वर्ष माथिका नेतृत्वहरू, होइन, जसरी उहाँहरूले एउटा आफ्नो इन्ट्रेस्टभन्दा बाहिर पनि स्वतन्त्र रूपमा काम गर्न सक्ने चाहिँ ल्याकत राख्ने मानिसहरू नेपालमा छन् है भन्ने कुरालाई पनि पत्याउने अवस्थामा चाहिँ रहनु भएन नि। सायद त्यसै भएको कारणले गर्दा अहिलेको सरकारले ती सम्पूर्ण नियुक्तिहरूलाई एउटा बास्केटमा हालेर अब हामी उहाँहरू नै आउने हो, आउनु त भोलि त्रिभुवन विश्वविद्यालय अथवा विभिन्न विश्वविद्यालयहरूमा कार्यरत मान्छेहरू नै आउने हो आउनु त। त्यहाँ चाहिँ
यहाँनिर चाहिँ मलाई थोरै जोड्न मन लागेको, जस्तो युनिभर्सिटीमा आउने भिसी, रजिस्ट्रार, डिन कोही पनि योग्य मान्छे नै आउने हो होइन? त्यो कुनै पनि सरकारले नियुक्त गर्दाखेरि बाहिरबाट ल्याउने होइन, युनिभर्सिटीमै काम गरेका मान्छे, लामो समयसम्म त्यसको अनुभव सम्हालेका मान्छेहरू, उनीहरू एकाडेमिक रूपमा चाहिँ सबै योग्यताहरू पुरा गरेकै मान्छेहरू आउने हो।
अवश्य
राजनैतिक नियुक्ति गर्दाखेरि पनि, मेरिटोक्रेसीमा गएर गर्दाखेरि पनि आउने त उनीहरू नै हो, सरले जोड्न खोज्नु भएको थियो। तर ठ्याक्कै अर्को सरकारले नियुक्त गरेको चाहिँ हामीसँग काम गर्न यो कम्फर्टेबल छैन भन्ने किन ठान्दा रहेछन् सबै सरकारले?
योभन्दा अगाडिको त संयुक्त सरकारहरू हुने, होइन, विभिन्न कारणले गर्दा पार्टी पोलिटिक्स नजिक रहेका मान्छेहरूलाई नै जसरी पनि त्यो चाहिँ भनौँ न एउटा किसिमको माखे साङ्लो बनाएर त्यहाँ छिराउने परिपाटी भयो। त्यसले गर्दा क्षमता हुँदा हुँदै पनि उहाँहरूमा के ट्याग लाग्यो त भन्दा राजनीतिक दलको भन्ने ट्याग लाग्यो कि क्षमता हुँदा हुँदै पनि
क्षमता हुँदा हुँदै उहाँहरू ट्याग पनि लाग्यो अनि राजनैतिक दलप्रति वफादार पनि हुनुपर्ने दबाब हो।
अब धेरै धेरै हदसम्म त देखियो नि त, त्यसमा त तपाईँ हामी होइन भुक्तभोगी नै हो नि। त्यसमा त
तर त्यहाँ गइसकेको एउटा भिसी अथवा कोही रजिस्ट्रार पनि किन नहोस्, ऊ दलप्रति वफादार हुनुपर्ने ठाउँ कहाँ कहाँ हो, कसरी हुन्छ, एउटा
एउटा तपाईँको त्योभन्दा पछाडि हुने नियुक्तिहरूमा सरकारले अथवा चाहिँ उहाँलाई नियुक्ति गरेका मान्छेहरूप्रति जवाफदेही भएर उहाँहरूले सिफारिस गरेका मान्छेहरू चाहिँ राख्ने कुरा जागिर खुवाउनु पर्यो।
जागिर खुवाउनु पर्यो।
अर्को चाहिँ तपाईँले 64 पछाडि पनि हेर्नुभयो भने अधिकांश विद्यार्थी अथवा प्राध्यापकका श्रीमतीहरू विश्वविद्यालयहरूमा कसरी छिर्नु भएको छ, कुनै अमुक नेताका चाहिँ नजिकका मान्छेहरू कसरी छिर्नु भएको छ, पार्ट टाइममा, करारमा, त्यसपछि गएर चाहिँ होइन स्थायी हुने कुरामा। अहिले पछिल्लो 3-4 वर्षदेखिका चाहिँ सेवा आयोगका रिजल्ट हेर्नुभयो भने प्राध्यापकहरूमा पनि 18-20वटा विद्यालय के अरे विषयहरूमा रिक्त गएर एकजना पनि पास नहुने स्थिति बनाएको छ, कर्मचारीमा पनि त्यही बनाएको छ। साँच्चीकै हिजोदेखि नै तपाईँ राजनीति नभएको त हुँदैन, तर क्षमता पनि भएको लिएर आएको भए त ती विषयहरू खाली जाने अवस्था हुन्थ्यो होला नि, थिएन होला नि त। कि त पाठ्यक्रम मिलेन, परीक्षा मिलेन होइन, कि त चाहिँ त्यहाँ रिक्रुट गरिएका मान्छेहरूको चाहिँ क्षमता मिलेन, दुईटा त भएन नि त।
क्षमता पुगेन, योग्यता पुगेन।
त्यसकारण हामीले के हेर्ने हो त भन्दाखेरि हिजो के भएको थियो भन्ने कुरालाई हेर्दै अब के गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारण
अब सरकारले थालेको काम अब आउँदाखेरि सजिलो भयो। अब यो सरकारले चाहिँ विगतका राजनैतिक नियुक्ति भनिएका अथवा मेरिटोक्रेसी मिचेर नियुक्त गरिएका भनिएका व्यक्तिहरूलाई एकैपटक फालेर नयाँ मान्छेहरू राख्दाखेरि चाहिँ यो सबै जालोबाट फ्री भएका मान्छेहरू आउन सक्छन्, जालोमा नपरेका मान्छेहरू आउन सक्छन्।
अब यसलाई म यसरी जोडौँ, सम्भवतः गएको असार साउनतिर कहिले हो चाहिँ राजदूतहरू 12-14 जना राजदूतहरू नियुक्ति गरियो। नयाँ सरकार आइसकेपछि, भदौ पछाडि बनेको सरकार आइसकेपछि उहाँहरूलाई फिर्ता बोलायो। अस्ति यो सरकार गठन हुँदासम्म पनि उहाँहरूले लाजै नमानी परराष्ट्र मन्त्रालयमा गएर चाहिँ हाजिरी गरेर खानुहुन्थ्यो।
हाजिर गर्नु।
सरकारले त भने हो नि तपाईँहरू छोड्नुहोस् होइन, तपाईँहरूलाई एक किसिमको ट्याग लागेको छ, तपाईँ कम्पिटेन्ट हुनु होला, हामीलाई डाउट लाग्ने कुरा होइन, तर जुन प्रोसिडर चाहिँ एडप्ट गरिएको छ त्यो प्रोसिडरले तपाईँहरूमाथि पनि अन्याय भएको छ। 2-3 पटकै यो सरकारले त आह्वान गर्यो नि, प्लिज तपाईँहरू चाहिँ होइन छोडिदिनुहोस्, ससम्मान छोडिदिने हुन्थ्यो नि त, म ल सरकारलाई चाहिँ सहयोग गर्न तयार छु, किन उहाँ छोड्नु भएन त भन्दा हिजो केही न केही त्यहाँनिर चाहिँ गिभ एन्ड टेकको कुरा भएको थियो होला र न त्यसलाई चाहिँ कम्पेन्सेट गर्नुपर्ने थियो होला र उहाँहरूले एक दिन भने डिले गर्दै गर्दा केही पो हुन्छ कि भन्ने कुरा।
हो, छोड्नुहोस्।
त्यो हाम्रोमा कस्तो हुन्छ भने सर्पले भ्यागुतालाई त निल्छ, तर निलिँदै गरेको भ्यागुतालाई पनि जिब्रो बाहिर निकाल्छ कि त्यहाँ किरा फट्याङ्ग्रा केही आइपुग्छ कि भनेर
आफू निलिँदैछु भन्ने चाहिँ थाहा छैन।
होइन, आफू निलिँदैछ भने उसलाई थाहा हुँदैन क्या। सरकार अध्यादेश ल्याउन चाहिँ सुरु गरिसकेको छ, तपाईँले त्यही दिन केही अब हाम्रो विश्वविद्यालयका विषयहरूले त मतलब पदाधिकारीहरूले राजीनामा दिनुभयो, तर सबै विश्वविद्यालयले त दिनु भएन भनेको त्यति त तपाईँले चाहिँ बुझ्न सक्नु पऱ्यो नि। तपाईँ चाहिँ विश्वविद्यालयमा प्राज्ञिक भएको मान्छेले त्यो इथिक्स त मेन्टेन गर्नु पऱ्यो नि, जबरजस्ती छडी हान्ने कुरा त होइन नि।
त्यो इथिक्स मेन्टेन गर्नु पर्यो।
तपाईँले सङ्केतका आधारमा पनि त कतिपय कुराहरू बुझ्नुपर्ने हुन्छ नि। एउटा अर्को हिजोको सरकार र अहिलेको सरकारमा निरन्तरता, राज्य हो, अविच्छिन्न उत्तराधिकारी हो, त्यसमा चाहिँ जवाफदेही हुनुपर्छ।
अभियसली
हिजो जङ्गबहादुर राणाले बनाएको के अरे 1854 को मुलुकी ऐनले गरेको विभेदलाई अहिले चाहिँ राज्यले क्षमा माग्ने कुरो गर्दैछ होइन। भनेको त म हिजो थिइनँ भन्न त पाइएन, जवाफदेही त हुनु पर्यो। तथापि बिरलै तपाईँको 15 सालमा आएको 2/3 बहुमतमा पनि यो प्रतिशतको मत आएको थियो। अहिले त तपाईँ 52 55 त्यो 54 लाख मत प्राप्त भने त अलिकति त्यो चाहिँ इफिसियन्ट पनि त होला नि होइन।
स्ट्रङ नै लिगेटिभ, यसको लिगेटिमेसी राम्रो भयो।
हिजोको ट्रेडिसन सबैलाई चाहिँ क्यारी अन गर्ने कुरामा काहीँ एब्सर्डिटी छ, गल्तीहरू छ, मिस्टेक छ भने त्यसलाई करेक्सन गर्ने कुराको पनि त उसले चाहिँ त्यो अथोरिटी होल्ड गर्छ होला नि त। टालाटोली पूर्व प्रधानमन्त्रीकै भाषामा भन्यो भने टालाटोली बटोलीको पुतली त होइन नि त अहिलेको त, एउटै एक थान कपडा काटेर बनाइएको पुतली हो। भनेपछि एक थान कपडा काटेर बनाइएको पुतली हो भने त त्यो पुतलीको डिजाइन कस्तो बनाउने भने त यसले त त्यो अथोरिटी त राख्नु पऱ्यो नि। हिजो टेन्टाकल चाहिँ आँखाभन्दा तल राखिएको थियो, त्यस कारण आज पनि त्यहीँ राख्नुपर्छ भन्ने कुरा त नहोला नि त।
अब यसरी बुझ्दा हुने भयो, पहिलाको नियुक्ति खाएका कुनै पनि पदमा भएका व्यक्तिहरू भिसीदेखि रजिस्ट्रारसम्म अथवा अरू सार्वजनिक संस्थाहरूका व्यक्तिहरू चाहिँ नैतिक रूपमा चुकेका थिए, त्यसैले पनि उनीहरूको बहिर्गमन आवश्यक थियो।
एकदमै। त्यो यद्यपि केही समय अगाडि अहिलेकै सिटिङ होइन जजेसहरूले, जस्टिसहरूले, सुप्रिम कोर्टका जस्टिसहरूले एउटा भर्डिक्ट दिनुभयो, 52 भाइ भनेर चाहिँ चर्चित भएको केपी ओलीजीले कसरी नियुक्ति गर्नुभएको थियो भन्ने त जगजाहेर छ। उहाँहरूलाई चाहिँ मोरल भ्यालुले छोयो कहीँ? त्यही 5जना संवैधानिक इजलासमा बसेका 5जनाहरूमा पनि 3टा भर्डिक्ट आएको हो कि होइन? के हो त न्यायाधीशको आँखा के हो त? न्यायाधीशको आँखाले हेर्ने कानुन के हो त? हेर्ने प्रमाण के हो त? एउटै प्रमाणलाई 3 थरी देख्ने चाहिँ आँखा कस्ता हो नि त? विषयवस्तु त एउटै हो नि।
हो,
किन त्यो भयो त भन्दा तपाईँ जहाँबाट चाहिँ पस्नु भएको थियो, जुन झ्यालबाट पस्नु भएको थियो, तपाईँ त्यही झ्यालमा फर्केर हेर्नुभयो होइन?
उहाँको चस्माको स्पोन्सर फरक फरक थियो,
चस्माको चाहिँ जुन होइन लेन्स प्रयोग गरिरहनु भएको थियो, त्यही लेन्स चाहिँ पस्दाखेरि एउटा लेन्स प्रयोग गर्नुभयो होला मानियो होइन?
त्यो प्रायोजन गर्ने अलग अलग थिए।
त्यो भित्र गइसकेपछि त कम्तीमा त्यो चस्मा त फेर्नु पऱ्यो नि, लेन्स त फेर्नु पऱ्यो नि त। ती 52 भाइहरूले चाहिँ साँच्चीकै लेजिटिमेट अथोरिटी चाहिँ राख्नुभयो होला कानुन त, तर कानुन मात्रै सबै कुरा होइन होला नि त, नैतिकताको विषय पनि त हुन्छ होला नि। सार्वजनिक जीवनमा तपाईँ जिउनुहुन्छ भने कानुन सँगसँगै नैतिकताको कुरा पनि आउँछ क्या होइन? एउटा लेमेन सडकमा चाहिँ जाँड खाएर हिँड्नु र चाहिँ म विश्वविद्यालयको प्राध्यापक चाहिँ जाँड खाएर हिँड्नुमा एउटै हुन्छ र? मेरो ह्युमन राइट छ भनेर चाहिँ मलाई चाहिँ माफ गर्छ र? कम्तीमा म कहाँ बस्ने हो र मेरो ड्युटी के हो भन्ने कुरा त मैले बुझ्नु पर्यो नि। त्यसकारण मलाई लाग्छ सम्बन्धित पक्षले सोच्नु पर्थ्यो, नसोचिसकेपछि सरकारले चाहिँ छडी लगाएको, यसलाई अन्यथा मान्नु पर्दैन।
यो एक्सन हो। अब के आशा गरौँ? अब हामीले अघि सुरुमा पनि मोटामोटी कुरा गऱ्यौँ, तर यसरी आउँदाखेरि चाहिँ फेरि पनि अर्को पार्टीसँग अथवा अहिले सरकारमा भएको रासोपासँग लोयल भएका मान्छेहरू आउने, पछि उनीहरू फेरि रासोपाको सरकारसँग लोयल हुने, उनीहरूले सिफारिस गरेका मान्छेहरूलाई फेरि अघि हामीले जुन सिलसिलाको कुरा गऱ्यौँ विगतमा, उनीहरूलाई नियुक्ति दिने अथवा जब दिने कुरामा उनीहरू फस्दैनन् त्यसमा भन्ने कुराको ग्यारेन्टी त अब हामी अहिले त गर्न सक्दैनौँ होला, होइन?
ग्यारेन्टी त गर्न सक्दैन, तर let's hope they are doing positively भन्ने कुरालाई नै हामीले चाहिँ अहिले मान्ने कुरा हो।
आश गर्न सक्छौँ।
किन भन्दा त्यो
तर योसँग कता कता नेपाली प्रवृत्ति भन्ने जोडिँदो रहेछ कि, नेपालीको प्रवृत्ति त त्यही हो भन्ने खालको हुँदो रहेछ कि, जो आए पनि उस्तै भन्ने कि।
अहिले सम्भवतः हजुरहरूले त रिपोर्टिङ चाहिँ गरिरहनु भएको हुन्छ अथवा समाचार ब्रोडकास्टिङ गरिरहनु भएको हुन्छ। 9-2 मा थम लाग्दैन अथवा अनुहार रेड हुँदैन कार्यालयहरूमा। हाम्रो चलन त के हो भन्दा 9 बजे अफिस खोल्ने भयो भने 9:30 10 बजीसम्म पुग्ने नेपाली परम्परा हो भन्ने हो नि त
9 बजे अफिस खुल्ने तर 10:30 बजे चाहिँ सडकमा जाममा पर्ने।
होइन? जाममा पऱ्यो भनेर चाहिँ आउने हो नि त। अहिले त तपाईँको कतिपय मान्छेहरू 9-2 मा फेस रेड नगरेका कारणले गर्दाखेरि उनीहरू सड्केमा परे हन्। त्यसकारण सबै कुरा एकैचोटि हुन्छ हुँदैन, उहाँहरूले सबैतिर एकैचोटि हात हालेर त्यसलाई सक्सेसफुल्ली सेटल गर्न सक्नुहुन्छ सक्नुहुन्न, बिग क्वेसन। किन त्यस्तो पनि भयो भन्दा सबै ठाउँ भत्किया छ त, तपाईँको सिमेन्ट कहाँ कहाँ पुग्छ, मसला कहाँ कहाँ पुग्छ क्या, टाल्नुपर्ने सबै ठाउँ छ नि त। त्यसकारण हामीलाई एटोन्स लागेको हो कि एकैचोटि भएको हो कि, तर ती लाइन मिनिस्ट्रीहरू त फरक फरक छन् नि।
तर यो हेर्ने आँखा चाहिँ मैले अघि भनेको जस्तो कस्तो हुँदो रहेछ भने विगतमा अरूले खाए अब नयाँ आएर खाने भन्ने खालको त गएकै छैन नि, मान्छेको दिमागबाट यो चिज निस्कन सकेको छैन कि। पहिला कङ्ग्रेसले खायो, एमाले खायो, अरू कुनै पार्टीले खायो, माओवादीले खायो, अब रासोपाले खाने, रासोपाका मान्छेहरू नियुक्त गर्ने, अर्को निकायमा उसले आफ्ना मान्छेहरू नियुक्त गर्ने भन्ने टाइपको मान्छेमा त्यो किन परिरहेछ? तपाईँले भन्नुभयो let's hope, तर मान्छेहरू त्यो चिजबाट निस्कन बाहिर नसकेका कारण के हो त?
किन भन्दा हिजो 35 वर्षसम्मको अभ्यास त्यही हो नि त। त्यो अभ्यासमा हामी अभ्यस्त भएका छौँ क्या।
हो त्यो अभ्यासमै कहीँ न कहीँ जोडिएका मान्छेहरू अब कसरी आफूलाई चेन्ज गर्न सक्लान् त?
त्यो हो बाहिरबाट एकदमै मैले बुझेँ सरको चाहिँ, यदि मैले बुझेँ भने यही पेरिफेरीभित्र भएका मान्छेहरू नै आउने हुन् होइन। तर कम्तीमा के चाहिँ अब दिने र लिने दुइटैले के बुझ्नु पर्यो भने, मैले भने नि 52 भाइ जसरी केपीजीले नियुक्ति गर्नुभएको थियो, अहिले केपीजी स्टेप डाउन भइरहँदा अथवा त्यसबाट चाहिँ एरेस्ट भएर हस्पिटलमा बसिरहँदा ती 52 भाइका कति भाइ गएर उहाँलाई के अरे सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू तपाईँलाई के छ भनेर कतिजनाले सोध्नुभयो? भनेपछि तपाईँले विधि र परम्परा के का लागि मिच्नु भएको थियो? तपाईँलाई आखिर अन्तिममा हुने त एक्लै रहेछ नि। त्यो विधि परम्परा चाहिँ मानेर गएको भए, सिस्टम नभत्काइकन गएको भए तपाईँ त जय जयकारकै त मानि हुनुहुन्छ नि त। खानेहरूका लागि पनि चार्ज लाग्यो, दिनेका लागि पनि चार्ज लाग्यो। त्यसकारण अब दिनेहरूले पनि अथवा अब खानेहरूले पनि म के का लागि आएको र मेरो जब डिस्क्रिप्सन के हो त, हामीले के जान्यौँ भने मैले गर्ने कुरा मलाई थाहा छैन, तर त्यो बाहेक सबै कुरा थाहा छ भनेर नै हामी बिग्र्यौँ।
अब योसँग जोडिएको अर्को कुरा चाहिँ कोही पनि व्यक्ति एकदमै धेरै स्वतन्त्र छैन, निष्पक्ष छैन, कहीँ न कहीँ जोडिएको छ। कोही पोलिटिकल पार्टीसँग लोयल छ, कोही विदेशसँग लोयल छ, कोही आइएनजिओसँग लोयल छ, कोही के अरू रहस्यमय संस्थाहरूसँग, अदृश्य शक्तिहरूसँग लोयल छ भन्ने खालको परिराख्दो रहेछ क्या हाम्रो देशमा। अब अहिले सरकार कहाँ टाढाको छिमेकीसँग लोयल छ भन्ने चर्चा मान्छेले सुनाउँछन्। प्रधान न्यायाधीश सिफारिस हुने कुरामा पनि त्यो साङ्केतिक रूपमा कतिपयले यस्तै यस्तै खालका सङ्केतहरू गरेर झटारो हानेको जस्तो सामाजिक सञ्जालहरूमा देखिन्छ। मान्छे ठ्याक्कै मान्छे यो चाहिँ निष्पक्ष छ भन्ने अवस्थै किन नरहेको होला?
ठिकै हो, यो अकबर र बिरबलको चाहिँ कहानी जोड्न अलिक उपयुक्त होला जस्तो लाग्यो कि मलाई। सभा बसिरहेको थियो, अचानक कसैले अपान वायु छोड्यो, सभा दुर्गन्धित भयो। अनि बिरबलले अकबरलाई, ए यहाँ त यस्तो भयो, कसले गरे यस्तो, चाहिँ अमावस्या सभामा यस्तो गर्ने हो, तुरन्त चाहिँ पत्ता लगाऊ भनिसकेपछि अकबरले चाहिँ ठिक छ महाराज, म खास जटिल कुरा होइन, म सजिलै सक्छु यसलाई भनिसकेपछि उनले के गरे त भन्दा त्यो कर्कलामा चाहिँ पानी बसेको हुन्छ नि बिहान शीतको थोपा, त्यो जसले त्यो नटुक्राइकन निकाल्न सक्छ त्यसले छोडे आउँदैन, जसले निकाल्दाखेरि टुक्रिन्छ त्यसले छोडेको हुन्छ। सजिलो विधि छ महाराज, सुरु गरौँ हुन्छ, पत्ता लगाउँ भने सुरु त गर्ने नि, कहाँबाट गर्ने? अब अरूलाई किन भन्ने महाराज, सबभन्दा पहिले त तपाईँ चोखो हुनुपर्छ नि,
तपाईँबाट सुरु गरौँ,
महाराज भाग्नुभयो कि। स्थिति यही हो, स्थिति यही हो।
त्यहीँबाट सुरु गरेको छ।
तपाईँ कमान्ड गर्ने मान्छेमा इन्टिग्रिटी भयो, डिग्निटी रह्यो भने बाँकी कुराहरू धेरै कुराहरू सफा हुन सक्छ क्या। अहिलेलाई मैले आशाको कारण यस कारण भनेको 90 दिन त सरकारलाई चाहिँ यसै पनि दिइने चलन छ होइन, अहिले भर्खर 30-35 दिन भयो, केही केही कुराहरू होला विधि पुगेको छैन होला, तर सङ्केत त्यति धेरै नकारात्मक छन् जस्तो मलाई लाग्दैन होइन। त्यसकारण यो किन भएको त भन्दाखेरि यदि 3 वर्ष प्लस महानगरपालिकामा बस्दै गर्दाखेरि उहाँमाथि कुनै किसिमको चार्ज लागेको भए यो किसिमको चाहिँ इन्टिग्रिटी मेन्टेन नगरिकन आएको भए सम्भव थियो होला। बाँकी राख्न हिजोका चाहिँ स्थापित दलहरूले चाहिँ उहाँलाई बाँकी छोड्थे होला।
अब योसँग हजुर
त्यसकारण जसरी उहाँहरूले स्थापित दलहरूको विरुद्धमा जसरी चाहिँ एउटा अहिले भन्ने गरेको सबै त त्यो म मान्न तयार छैन, अल्गोरिदम होइन, अनि डट जोड्ने कुराहरू म त्यति धेरै मान्न चाहिँ तयार छैन होइन। केही केही कुराहरू होला, आज मात्रै होइन, हिजो चाहिँ जङ्गबहादुर शाहले के अरे राणाले कोतपर्व घटाउँदै गर्दाखेरि उनलाई प्राइम मिनिस्टर स्वीकृति प्रदान गर्ने गरेको विदेशी होइन र? यहाँ बस्ने विदेशीले चाहिँ स्वीकृति प्रदान नगरे भए उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र?
सम्भव थिएन।
त्यसकारण हामी कहाँबाट गाइडेड छौँ भनेर त कसलाई भन्नुहुन्छ, मैले अघि नै भने नि।
कहीँ न कहीँ हामी छौँ कसै न कसैको निगाहमा भन्ने त रह्यो।
तर कम्तीमा तपाईँले त्यो पदमा बस्दै गर्दाखेरि तपाईँको चाहिँ ड्युटी के हो त्यसलाई प्राथमिकता राख्नुभयो भने बाँकी कुराहरू समयले जवाफ दिन्छ क्या।
अब योसँग चाहिँ जस्तो युनिभर्सिटीमा, क्याम्पस, कलेज, स्कुलहरूमा विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय सरकारले गर्यो अध्यादेश मार्फतै कानुन बनाएर। यो विषयले चाहिँ युनिभर्सिटीमा, खासमा युनिभर्सिटीमा विद्यार्थी सङ्गठनले खास के चाहिँ नराम्रो काम गरेका थिए अथवा के चाहिँ राम्रो काम गरेका थिए, किन आवश्यक थियो, विगतमा किन थिए, अहिले किन आवश्यक छैन अथवा आवश्यक छ, यो खास यो कुरा।
हरेक कुराको के हुन्छ भने समय र सन्दर्भ, हाम्रो कार्यक्रम पनि समय सन्दर्भ नै रहेछ समयले होइन, समयसँग त्यो सन्दर्भ जोडिनुपर्छ।
हजुर।
जति बेला विद्यार्थी अथवा सोभिउको चाहिँ स्थापना भयो, विद्यार्थीहरू चाहिँ स्थापित भए, त्यति बेला के थियो भन्दा देशमा राजनीतिक वातावरण थिएन, दलहरू भूमिगत थिए, उनीहरूका एजेन्डा जनतासम्म पुर्याउने चाहिँ माध्यम थिएन होइन। जसले गर्दाखेरि के गर्यो त भन्दा देशमा भइरहेका समस्याहरूलाई उठान गर्ने एउटा चाहिँ जेन्युइन सङ्गठन चाहियो। त्यस कारण चाहिँ सोभिउ बन्यो अथवा त्यो मार्फत राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरू प्रवाह गरे।
व्यवस्थाको विरुद्धमा नै उनीहरू लागे भनौँ न एक किसिमले भन्ने हो भने अब त्यो थियो। आज विद्यार्थीहरूले गर्ने राजनीति त्यही हो त।
आज खास के गरिरहेछन् विद्यार्थीहरूले?
आज हेर्नु न, सोभियत निर्वाचनका बेला खुकुरी नाचेको त देखिरहेछौँ त हामीले। कसका विरुद्धमा? एउटा विद्यार्थी सङ्गठनले
विद्यार्थीले विद्यार्थीको हितमा काम कति पनि गरेनन्, खुकुरी मात्रै देखाए।
अहिले पछिल्लो हकमा भन्नुहुन्छ भने त मलाई लाग्छ मैले त्यति धेरै राम्रो देखाएको छैन। 70-30 भनौँ होला भन्ने हो भने वास्तवमा भने 30% राम्रो गरे होला, 70% चाहिँ नराम्रै गरे। किनभने म एक दुईवटा कुराहरू भनौँ यहाँलाई, यो कुरा उठिसकेपछि फेरि भोलि त म कक्षा कोठामा जवाफदेही हुनुपर्छ र हिजो यही विषयमा मेरो कक्षा कोठामा केही भनाभन पनि भएको थियो विद्यार्थीसँग। तपाईँले अरू चाहिएन, संविधान जारी भए पछाडि नेतृत्वमा आएका विद्यार्थी सङ्गठनका पदाधिकारीहरू, नेताहरू, तपाईँले 10 वर्षमा गरेका राम्रा कुराहरूको चाहिँ एक पेज लेखेर चाहिँ एउटा पत्रिकामा दिनुहोस् त, एउटा टेलिभिजनमा तपाईँले चाहिँ रोस्टर बनाएर इन्टरभ्यू दिनुहोस् त, तपाईँको औचित्य त्यहीँ साबित हुँदैन र। म यहाँ छु भन्नुपर्छ र भने ती 10 वर्ष पछाडि आएका नेता पदाधिकारीहरूको चाहिँ उहाँहरूको जीवनशैलीलाई एकपटक चाहिँ निहालेर हेर्नुहोस् त। यही चाहिँ क्यान्टिन बन्दै गर्दा, त्रिभुवन विश्वविद्यालयको क्यान्टिन बनाउँदै गर्दाखेरि विद्यार्थी सङ्गठनहरूले चाहिँ अपोज गर्दै गर्दा ठेकदारले के भन्यो? यो सुशीला कार्कीको चाहिँ सरकार आइसकेपछि ठेकदारले के भनेर विज्ञप्ति निकालेर त्यो चाहिँ काण्ड यत्तिकै हरायो। कम्तीमा तपाईँ त्योबाट बाहिर आउनुहोस् न। औचित्य छैन भने तपाईँको औचित्य छ होला। अहिले यत्रो समस्याहरू चाहिँ सिर्जना भएको छ। सुकुम्बासीको विषयमा कुनै एउटा वैचारिक सङ्गठनले कार्यक्रम आयोजना गरेर चाहिँ टेबल टक गरेर अथवा संवाद चाहिँ चलाएर सुकुम्बासीहरूको बारेमा चाहिँ बोल्यो। विद्यार्थीले गर्नुपर्ने कुराहरू के हुन् त? इरान र अमेरिका बिचको युद्ध हुँदै गर्दाखेरि नेपालमा परेको प्रभावको बारेमा कुनै एउटा प्राध्यापक सङ्गठनले बोल्यो? के का लागि चाहिँ प्राध्यापक सङ्गठन? म 10 वर्ष भयो त्यहाँ विश्वविद्यालयमा आएको, मेरो बारेमा त कुनै पनि प्राध्यापक सङ्गठनले अहिलेसम्म बोलेकै छैन त। म न सेवा प्रवेशको तालिम लिएको छु, म न सेवा पसिसकेपछि सेवाकालीन तालिम लिएको छु। म दिनदिनै कक्षा कोठामा जाने र आउने बाहेक मेरो के छ काम? कुन चाहिँ प्राध्यापक सङ्गठनले मेरो विषयमा बोल्यो भन्नु त? म के का लागि चाहिँ प्राध्यापक सङ्गठनको मैले वकालत गर्ने होला नि त? केही त जब कलेक्टिभ बार्गेनिङको कुरा गर्दैछौँ हामी भने
तर तपाईँ पनि त्यो सङ्गठनप्रति लोयल हुनु पऱ्यो नि त तपाईँको विषयमा कुरा गर्नलाई।
लोयल के का लागि, कसका लागि काम गर्दै हुनुहुन्छ त्यस कारण लोयल हुने क्या होइन? अहिले म देख्दैछु 68 पछाडि त्रिभुवन विश्वविद्यालयमा पेन्सन छैन होइन? अहिले चाहिँ पेन्सनका लागि साथीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयको गेटमा चाहिँ अनसन बसिरहनु भएको छ कि 68 पछाडि पेन्सन छैन भन्ने जानकारी भएरै हामी त्यहाँ गयो नि,
त्यहाँ पछि छिर्ने अनि त्यसपछि पेन्सनको व्यवस्था गराउँछु भनेर लड्ने, त्यो मिलेन।
छैन भनेरै गयो नि होइन? हामीले अर्काका विषयमा चाहिँ क्वेसन उठाउने अनि हामी चाहिँ मरल हुनु पर्दैन। ल त्यही कुरा पनि त्यो साझा भनेको मैले यसलाई टुङ्ग्याएँ सरलाई, त्यही विषय पनि साझा भनिएको प्राध्यापक सङ्गठन अथवा विचारधारात्मक भनिएका प्राध्यापक सङ्गठनहरूले त्यसलाई क्यारी अन गर्नुपर्छ पर्दैन।
तर जस्तो प्राध्यापक सङ्गठन हजुर,
तिमीहरू मर्कामा परेका छौ, तिमीहरूको विषय हामीले सम्बन्धित ठाउँमा उठाउँछौँ भन्ने हो कि जो भिक्टिम छ उही मात्रै गएर बस्ने त्यहाँ? त्यसो हो भने त किन चाहियो त नि त्यो संस्थाहरू? त्यस कारण मैले भनेको के भने चाहिन्छ चाहिँदैन भन्ने कुरा हामी आफैले पुष्टि गर्नुपर्छ क्या, अर्काले पुष्टि गरिदिने होइन। म यहाँ उपयुक्त पात्र हो कि होइन भन्ने कुरा त अर्को पटक तपाईँले इन्भाइटेसन गर्नुभयो भने म उपयुक्त पात्र हो होइन भने यसै सिद्धिन्छ नि त मेरो औचित्य। किन भन्दा यसले चाहिँ मेरो टेलिभिजनको नर्म्स एन्ड भ्यालुलाई चाहिँ यसले पालना गर्न सकेन अथवा जे किसिमको चाहिँ एउटा मैले लिन खोजेको थिएँ त्यो कुरा प्राप्त भएन, किन कन्टिन्यू गर्ने अथवा नेक्स्ट टाइम किन इन्भाइट गर्ने भन्ने कुरा त तपाईँले डिसिजन गर्नुहुन्छ नि त, होइन र? त्यसकारण सरकार मलाई लाग्यो भने विद्यार्थी सङ्गठन कहीँ त्रिभुवन विश्वविद्यालयमा दर्ता भएर गएका होइनन्, त्यस कारण खारेज गर्ने कुरा होइन, कहीँ दर्ता त होइन नि त तिनीहरू होइन। त्रिभुवन विश्वविद्यालयमा आफ्नो औचित्य पुष्टि गरेपछि त त्यसै आइपुग्छ नि।
उनीहरूले आफ्नो औचित्य पुष्टि गर्न सकेन।
म अहिले पछिल्लो समयमा पुष्टि गरेको म देख्दिनँ तपाईँको।
जस्तो प्राध्यापक सङ्गठनहरूकै कुरामा जाउँ, प्राध्यापक सङ्गठनहरूले पनि प्राध्यापकहरूको हितमा काम गर्ने, त्यही त हो नि उनीहरूको।
हजुर भन्न त्यही हो, भन्न त्यही हो, तर केही पनि छैन, केही पनि भइरहेको छैन।
वास्तवमा भइरहेको चाहिँ के हो?
के भइरहेछ भन्नुहुन्छ भने
त्यो पनि भइरहेको छैन भने पनि खारेज गर्न त पाएन नि, होइन?
भइरहेको के छ भने भइरहेको पनि छ, नभइरहेको होइन। नियुक्ति हुँदाखेरि फलानु पार्टीको लागि यति चाहियो
बार्गेनिङ भइरहेको छ,
होइन, फलानु पार्टीको लागि फलानु मान्छे चाहियो,
डिन फलानु बनाउनु पर्यो।
नामै लिएर भनौँ न, नामै लिएर भनौँ न, तपाईँको अहिले राष्ट्रिय सभामा गएको प्रजातान्त्रिक प्राध्यापक सङ्गठनको चाहिँ अध्यक्षजी 10 वर्षदेखि बिना महाधिवेशन चाहिँ उहाँ बस्नुभयो क्या। विचार कति जन्म्यो ल भन्नुहोस्। त्यसलाई त के हो, विचारको चाहिँ बहसको पनि त कुरा होला नि, कहीँ भयो औचित्य त्यस कारण भएन भने कि माओवादी निकटहरूको चाहिँ अधिवेशन भयो, पदाधिकारी टुङ्ग्याउन नसकेर त्यत्तिकै चाहिँ लिङ्गरिङ भयो। किन तपाईँ अनि अर्कालाई क्वेसन गर्ने? के अरे यो अहिले चाहिँ भर्खरै निवर्तमान हुनुभएका रेक्टरलाई निवर्तमान, अब भूतपूर्वै हुनु पऱ्यो, निवर्तमान त सुशीलाजी भइसक्नुभयो होइन। केपी ओलीजीले नियुक्ति नगर्नका लागि उहाँले कति चाहिँ प्रयत्न गर्नुभएको थियो। सुमनाले राजीनामा टक्रायो नि त, फल्नालाई चाहिँ रेक्टर हुँदैन भने मेरो राजीनामा ल्याऊ भनेर। उहाँले के गर्नुभएको थियो, यो मेरिटोक्रेसी छोडिदियो, फलानु व्यक्तिलाई लिएर आऊ भने हो नि त। उहाँले पछि लगेर चाहिँ पोखरा विश्वविद्यालयतिर कता उपकुलपति बनाउनु भयो। भनेपछि त्यही हो त प्राध्यापक सङ्गठनको काम, त्यही हो त भने। त्यसकारण हामी आफैलाई खियायौँ के।
तर प्राध्यापक सङ्गठनहरूले चाहिँ गुड सजेस्ट गरे हो कि दबाब दिएको मात्रै अर्थमा बुझ्यौँ कि हामीले?
त्यो मलाई लाग्दैन। किन लाग्दैन भने प्रश्न देखिन्छ कि मैले भने नि
राजनैतिक नेतृत्वले जसलाई चिन्दैन अथवा राजनैतिक नेतृत्वले त ठ्याक्कै एकाडेमिक सेक्टरमा के भइरहेको छ, विश्वविद्यालयको समस्या के हो, त्यो समस्याको समाधान कसले गर्न सक्छ भनेर राजनैतिक नेतृत्वले थाहा नपाइरहेको अवस्थामा प्राध्यापक सङ्गठनहरूले ठ्याक्कै त्यसको एक्सरे गरेर रिपोर्ट पेश गरेको पो हो कि त्यसलाई दबाब भनिएको हो कि हामीले?
अब ठिक छ, सरले भनेको कुरालाई मैले डिनाइ नगर्दा नगर्दै पनि बहुदलपछि भिसीको नाम लिनु पर्यो भने तपाईँले कसको लिनुहुन्छ? एकजना मात्रै भिसी ल चाहिँ त्यो पाइनियर भिसी ल भन्यो भने केदार भक्त माथेमा भन्दा बाहेकको नाम यो संसारमा छैन। किन हरेक सरकार आएपछि केदार चाहिँ भक्त माथेमालाई खोज्नुपर्ने? त्यहाँ गएका नेतृत्वहरू हजुरले भने जस्तै यो कम्पिटेन्ट छ, त्यस कारण यसलाई लानुपर्छ भनेर गइरहेका मान्छेहरूले नि त्यो कम्पिटेन्सी सो गरे त। त्यस कारण मैले भनेको औचित्य त्यहाँनिर पुष्टि हुने हो क्या।
औचित्य पुष्टि हुन सकेन भन्ने कुरा रह्यो।
कामले नै तपाईँको के हुने, औचित्य पुष्टि गर्ने। त्यस कारण औचित्य पुष्टि गर्यो भने सरकारले खारेज गरेर पनि खारेज हुँदैन, किनकि कहीँ दर्ता हुने होइन।
अब यी दुईटा कुरालाई, जस्तो हाम्रो विद्यार्थी सङ्गठनको कुरा गऱ्यौँ, एउटा प्राध्यापक सङ्गठनहरूको, प्राध्यापक सङ्गठनहरूलाई ट्रेड युनियन सङ्गठन पनि भनौँ भन्न मिल्यो होइन केही हदसम्म, विद्यार्थी सङ्गठनहरूलाई अधिकारवादी सङ्गठन पनि भन्न मिल्यो।
हजुर,
अब यी दुईटा चिज खारेज गरेर अथवा यस्तै थुप्रै चिजहरू, थुप्रै सङ्गठनहरू खारेज गरिसकेपछि यसलाई चाहिँ अर्को पक्षले के भनिरहेको छ भने अब तिमीहरूको बोली बन्द गराइँदैछ, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने कोसिस हुँदैछ, अथवा सरकारले अधिनायकवादी शासन चलाउने अभ्यास पो सुरु गर्दैछ कि? किनभने प्राध्यापक सङ्गठनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने, अब सिधै आदेश मात्रै तल अप्लाई हुने भयो, तलबाट विचार नआउने भयो, मन्थन नहुने भयो। त्यसले गर्दाखेरि त तपाईँको स्वतन्त्रता बिस्तारै बिस्तारै हरण पो हुँदै जाने हो कि, तपाईँ सिधै आदेश पालक मात्रै हुँदै जाने हो कि, तपाईँको विचार त त्यहाँ निस्केन। त्यो एङ्गलबाट कतिपयले आलोचना गरेको सुनिन्छ।
मैले अघि नै भने ती विचारका बहस कति भए पहिला त्यो एक ठाउँ राखौँ क्या।
होइन, यो विचार त फेरि तपाईँले नाप्न सक्नुहुन्न नि।
सुन्नुहोस् है, उत्पादन गर्ने मेसिन, उत्पादन गर्ने त मेसिन त चाहियो नि। त्यो मेसिनमा तपाईँले कति हाल्नुभयो त र मेटेरियल? तपाईँले र मेटेरियल हाल्नुभयो कि भएन? मेसिन छ माने मैले, त्यो मेसिनको प्रयोग भयो कि भएन? एउटा। अर्को, साझा ट्रेड युनियन चाहिँ खारेज गर्ने भने हो र?
होइन,
ट्रेड युनियन भनेपछि त होइन, ट्रेड युनियन भनेको त कलेक्टिभ बार्गेनिङका लागि हो नि, साझा मुद्दाका लागि हो नि।
दलसँग आबद्धताको कुरा सबैभन्दा बढी
एमालेको चाहिँ छुट्टै मुद्दा, काङ्ग्रेसको छुट्टै मुद्दा, माओवादीको छुट्टै मुद्दा, मधेसवादीको छुट्टै मुद्दा हुन्छ एक ठाउँ बसिसकेपछि।
होइन, उहाँहरूको तर्क चाहिँ सबैलाई समेट्न सकेन भन्ने होला नि त।
मैले प्रति प्रश्न गरेँ, हजुरलाई प्रति प्रश्न गरेँ, हजुरको तर्फबाट हेर्दै गर्दा पनि भनौँ न, तपाईँ र म एउटै सेक्टरमा काम गरिरहेछौँ भने हाम्रो मुद्दा त साझा होला नि। एमाले भए बापतको मुद्दा फरक हुने, माओवादी भए बापतको मुद्दा फरक हुने। एउटा सचिवलाई सरुवा कसले गर्छ अहिले? सुब्बाले गर्छ होइन?
त्यो शक्ति उसले राख्छ।
होइन, जो सुब्बासँग नजिक छैन बिचरा, ऊ त डाँफे सरुवामा छ नि त। दार्चुला भएको मान्छे कहाँ आइपुग्छ? हुम्ला आइपुग्छ। हुम्ला भएको मान्छे कहाँ आइपुग्छ? मुस्ताङ आइपुग्छ। त्यो कहाँ पुग्छ? पाँचथर जान्छ। कहिले तराई देखाएको छ, कहिले काठमाडौँ देखाएको छ। ती मान्छेहरूका विषयमा चाहिँ ट्रेड युनियन बोलेको छ।
यस्तो किन भएको हो?
यस्तो किन भएको त भन्दाखेरि नगद नारायण चढाउने, नियुक्ति खाने, नजिक हुने।
सचिवको हकमा कुरा गरौँ।
सचिवको हकमा पनि त्यही भयो त, उहाँहरू पनि अछुतो हो र भने उहाँहरू पनि जहाँ पठाइन्छ म जान्छु भन्नु परेन। तपाईँ नेपाल सरकारको चाहिँ जागिर खाएपछि पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँ भए पनि जान्छु भनेर आयो हो नि। 4-5 जनाले त अहिले राजीनामा दिइसक्नुभयो होइन। आजीवन चाहिँ सिंहदरबार नछोडेका के अरे उपसचिव र अधिकृतहरूले 4-5 जनाले त राजीनामा दिनुभयो त। भित्र बसेर के गर्नु पाइन्छ म थाहा छैन, म त्यो क्षेत्रको मान्छे होइन। तर तपाईँ किन राजीनामा दिनुभयो? टाढा होइन, यहाँबाट नुवाकोट पठाउँदाखेरि राजीनामा दिनुभएको छ। अनि चाहिँ उहाँहरूलाई ट्रेड युनियन किन चाहियो? त्यसैको लागि चाहियो हो ट्रेड युनियन
तर उहाँ चाहिँ त्यसको चाहिँ राम्रै सदुपयोग गर्नुभएछ भन्ने बुझ्नु पर्यो।
मजाले हो। त्यसकारण जो जो सदुपयोग गर्नुभएको थियो उहाँहरूको लागि ट्रेड युनियन अति आवश्यक भएको छ। तपाईँ सर्वे गर्नुभयो भने मलाई लाग्छ अधिकांश कर्मचारीहरूले ट्रेड युनियन चाहिन्छ, साझा चाहिन्छ, तर विचारधारात्मक ट्रेड युनियन चाहिँदैन भन्नेमा चाहिँ भोट हाल्नुहुन्छ क्या।
त्यो त फेरि इथिक्सले त्यो भन्न दिँदैन होला नि त मुखबाट।
दिँदैन, त्यही भएर त भोट हाल्ने। सिक्रेट पहिला थियो नि त 18 सालमा, पहिले चाहिँ लगेर मतपत्र दिइन्थ्यो, भोट हाल्नुभन्दा अघिल्लो दिन, अनि छुट्टा छुट्टै उम्मेदवारको चाहिँ ढ्वाङ राखिन्थ्यो, त्यहाँबाट चाहिँ हाल्न लगाइन्थ्यो नि त
भनेपछि अब यस्ता कुराले यसमा चासो
होइन। त्यसकारण मैले भनेको के भने विचार मारेर मर्दैन, विचार मारेर मर्दैन। तथापि तपाईँले जुन किसिमको भूमिका हिजो निर्वाह गर्नुभयो, कम्तीमा त्यो भूमिकामा रिथिङ्क गर्नुहोस्, आफूलाई सच्याउनुहोस्। सरकारले न यो खारेज गरेर खारेज हुन्छ, न इस्टाब्लिस गरेर इस्टाब्लिस हुन्छ कि तपाईँ आफैले नै आफूलाई इस्टाब्लिस गर्ने हो। त्यस कारण साझा सङ्गठन चाहिँ खारेज हुँदैन, आइएलओले पनि त्यो कुरा गर्दैन होइन, त्यो कुरा चाहिँ दिँदैन
तर यहाँनिर पुगिसकेपछि सरकारले त सबैको अभिभावकत्व लिनु पर्यो।
पर्यो।
अब यसमा कुरा गरौँ, साझा नै त पनि किन चाहियो? हुन त हाम्रो आइएलओको सन्धिमा हामीले हस्ताक्षर गरेको भन्ने एउटा चिज हो, तर अन्डरस्ट्यान्डिङ गर्ने भन्दा त्यो पनि किन चाहियो भन्ने ठाउँमा हामी पुग्छौँ कि?
अब कुन तहसम्मलाई तपाईँ श्रमिक मान्ने क्या? श्रम गरे बापतको श्रमिक हो भने प्रधानमन्त्री पनि श्रमिकै हो, उसले पनि त ज्याला लिएर काम गरेको नि। के अरे पुलिस पनि त श्रमिकै होला नि, आर्मी पनि त श्रमिकै होला नि। अब त्यहाँ पनि ट्रेड युनियन खोल्ने
इन्ट्रेस्टिङ।
किन नखोल्ने त्यहाँ? पुलिसले मैले तपाईँलाई थपिहालेँ
हो, त्यसैले मैले भनेको त्यसैले राष्ट्रिय निजामती कर्मचारी सङ्गठन किन चाहियो त त्यसो भए?
हो मैले भनेकै त्यही। त्यस कारण संवेदनशील सेक्टर हो भने स्वास्थ्य चाहिँ संवेदनशील होइन, तपाईँको चाहिँ हस्पिटल बन्द गरेर हिँडेका छन् छैनन्। सबैभन्दा संवेदनशील त स्वास्थ्य पनि त होला नि। ट्रेड युनियन किन चाहिएको रहेछ त्यहाँ? उनीहरूलाई मन नलाग्दा त हस्पिटल बन्द गरेका छन् छैनन्, अनि बिरामीको चाहिँ बारेमा उनीहरू बोलेका छन् त्यहाँ। तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा त अर्काको अधिकार हनन गर्ने नगर्ने कुरा पनि त होला नि त। ट्रेड युनियन अथवा आइएलओले त त्यो कुरा पनि त गर्ने होला नि त।
पक्कै।
त्यसकारण हामीमा के भयो भने यही कुरा फेरि विदेशमा हुँदाखेरि के छ, विदेशीहरूले चाहिँ त्यही कुरा गर्छ नि त, उनीहरू कहाँ चाहिँ त्यो कुरा छैन नि त।
तर ट्रेड युनियन सङ्गठनहरू त सबै ठाउँमा छन् नि।
हाम्रा चाहिँ के भने यही खालको व्यवहार देखाउँछन्।
त हाम्रो त सिकाइ नै अमेरिकाबाट भएको, जर्मनीबाट भएको, फ्रान्सबाट भएको,
बुझेँ मैले, यही कुरा त्यहाँ छ। हायर एन्ड फायर किन छ? हाम्रा हायर एन्ड फायर छ।
हाम्रोमा त जरा गाडेपछि गाड्यो गाड्यो सक्यो।
हप्तामा चाहिँ तलब किन दिइन्छ? केही विशिष्ट पदहरू बाहेक बाँकी त तपाईँको के छ, कन्ट्र्याक्ट बेसिसमा छ नि त। एक हप्ता हप्तामा चाहिँ पे किन गरिन्छ? सायद हाम्रोमा पनि त्यही आउन खोजेर होला, 15मा झरेको छ। त्यस कारण मैले भनेको के हो भने विचारलाई मारेर मर्दैन, त्यसमा विवाद छैन। तपाईँ त्यहाँ देखा पर्ने कि नपर्ने भन्ने कुरा, तपाईँ जब आफ्नो पोर्टफोलियोमा जानुहुन्छ, पोर्टफोलियोमा गइसकेपछि तपाईँले त्यो विचारलाई चाहिँ बोक्नु हुँदैन। त्यो गर्नुभयो भने स्वतः यसै सिद्ध हुने भयो के अरे। मैले अघि नै भने ट्रेड युनियन चाहियो के भन्दा सरकारले तलबमा समयमा तलब दिएन भने ट्रेड युनियन चाहिने होला, सेवा सुविधाका कुराहरूको विषयमा ट्रेड युनियन चाहिने होला, तालिमका विषयमा ट्रेड युनियन चाहिने होला। यसैका लागि नै होला मैले भनेको। सरकारले तलब नदिएर पाउँछ
काम लगाएपछि तलब दिनु पर्यो,
होइन? तपाईँ मैले अघि नै भने म नुवाकोट जान्न त्यस कारण ट्रेड युनियन चाहिन्छ भन्नुभयो भने त औचित्य हुँदैन होला नि त।
त्यो व्यक्तिगत स्वार्थका लागि बढी केन्द्रित हुने भयो।
बढी केन्द्रित भयो, त्यसले गर्दा आफ्नो औचित्यलाई हामी आफैले बिगारेका कारणले गर्दा सरकारले अहिले हिट गर्ने मौका पायो कि मौका हामीले दिएका हौँ। त्यसकारण हामी अब सुध्र्यौँ न त, ठिक छ।
अब हामीले मुख्यतः दुईटा विषयमा कुरा गऱ्यौँ, एउटा राजनैतिक नियुक्तिको कुरा, त्योसँग भिसीको प्रसङ्ग जोडियो, र अर्को ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेजीको कुरा। यी बाहेक सरकारले त थुप्रै सुधारका कार्यक्रमहरू सुरु गर्न खोजेको जस्तो देखिन्छ। अध्यादेश मार्फत केही कानुनहरू संशोधन गरेको अवस्था छ, सुधारका कामहरू 100 दिने कार्ययोजनामा पनि सरकारले राखेको थियो। अर्कोतिर सुकुम्बासी अथवा अतिक्रमित बस्तीहरू खाली गर्ने कामहरू गरिरहेको छ।
सरकारले राम्रै म्यान्डेट पाएको छ र स्थायी सरकार हो भनेर बुझ्नलाई गाह्रो छैन। कम्तीमा 5 वर्ष त हो, 5 वर्षलाई स्थायी नै भनिन्छ। त्यसभन्दा पछाडि उसको कामको आधारमा कति पटक चुनाव जितेर सरकारको नेतृत्व गर्छ राष्ट्रपाले, यो अहिले अनुमान गर्ने विषय पनि रहेन। राम्रो काम गर्यो भने लङ टर्म जान सक्ला, यो स्वाभाविक कुरा भयो। अरू दुईटा विषयमा गऱ्यौँ कुरा, सुधार गर्नुपर्ने अरू क्षेत्र के के हुन् जुन राजनीतिका कारणले अथवा अति राजनीतिकरण भएर बिग्रेका थिए, तपाईँले देखेको के छन् अरू?
प्रत्येक ठाउँ राजनीतिकरण हुन्छ, हुनुपर्छ फेरि, तर दलीयकरण हुनु हुँदैन कि। यहाँ त दलीयकरण भयो, राजनीतिकरण होइन कि दलीयकरण भयो।
एक्ज्याक्टली दलीयकरणका कुरा
दलीयकरणले थिलो थिलो पार्यो, त्यस कारण त्यो दलीयकरणलाई राजनीतिकरणसम्म चाहिँ ल्याउन सक्यो भने पनि धेरै चाहिँ हुन्छ क्या। त्यसकारण अहिलेको सरकारलाई तपाईँले भने जस्तै ली क्वान यू हुने सम्भावना पनि उत्तिकै छ र रोबर्ट मुगाबे हुने सम्भावना पनि उत्तिकै छ क्या। तपाईँ कसलाई चाहिँ फलो गर्नुहुन्छ भन्ने कुरा हो होइन। कतिपय कुराहरू स्टार्टिङमा भएको कारणले गर्दाखेरि
होइन, हाम्रो प्रधानमन्त्रीले त हिटलरलाई मैले सिकिरहेको छु भन्नेको प्रसङ्ग पहिला उधिनेर कतिपयले उहाँलाई फेरि आलोचना पनि गरे केही समय अगाडि।
यस्तो छ, अब त्यो ठिकै पनि हो। हिटलरले के गल्ती गरेको थियो त्यस कारण चाहिँ मैले ती गल्तीहरू नदोहोऱ्याउनका लागि गर्नुपर्छ भनेर सिक्न त पाइयो नि त।
तर उहाँले शासन कसरी गर्नुभएको थियो भन्ने कुरा होइन, मैले प्रसङ्गवश निकालेको कुरा मात्रै हो।
हिटलरले होइन, हिटलरले चाहिँ के होइन, मैले बुझेँ, त्यसलाई अन्यथा भन्नु पनि परेन। हिटलरले पनि त नराम्रो गर्छु भनेर सुरु गरे त होइन नि,
थिएन होला।
होइन, पक्कै थिएन क्या। तर भइदियो के भन्दा अति केन्द्रीकृत हुँदै गर्दाखेरि, आइसेन्ट्रिक हुँदै गर्दा, म केन्द्रित हुँदै गर्दा ती कुराहरू बिग्रेका हुन्, त्यसमा विवाद छैन होला। उसले त्यो कुरा गल्ती गरेको कुरालाई सच्याउने हो भने त ली क्वान यू पनि त भन्न सकिएला नि त। ली क्वान यू पनि सजिलै ली क्वान यू भने त होइन नि। तपाईँ सिस्टममा अहिले पनि सिङ्गापुर सर पुग्नु भएको छ होला छ छैन मलाई थाहा भएन, त्यहाँ गएर चाहिँ एयरपोर्टमा थुक्नुहोस् त पान खाएर, तपाईँलाई कति जरिमाना तिराउँछ? हाम्रोमा त्यही छ, त्यही सिकेर आएकाहरूले सुरुमै त्यही कुरा गर्छन्, अनि चाहिँ फेरि सिस्टम भएन पनि त भन्छन् नि। अस्ति मात्रै गोपाल हमालजीले कुरा गर्दै हुनुहुन्थ्यो, सुन्दर धनगढी मैले सफा गरेर, नगरपालिकाले सफा गरेर सुन्दर भयो होइन कि जनताले फोहोर नगरेर सुन्दर भयो हो। तपाईँ हाम्रो पनि त ड्युटी होला नि, तपाईँ हामी पनि त सोचिनुपर्ने होला नि त। तपाईँ हामी ट्राफिक चाहिँ रुल प्रयोग गर्नुपर्छ भन्दै गर्दा भायोलेट गर्ने, अनि सरकारले केही गरेन भने गाली गरेर हिजो पनि त्यही गर्ने, अहिले पनि त्यही गर्ने, त्यो त भएन नि त। त्यस कारण तपाईँ हामी पनि आफ्नो ठाउँबाट आफूले गर्ने कुराहरूको कन्ट्रिब्युसनमा हिजो पनि मिस्टेक भएको छ। म यो कुरा के भन्दिनँ भने हिजोका सर्वथा खराब थिए भन्ने पक्षमा म छैन है। न हिजो पञ्चायतमा थियो सर्वथा खराब, न बहुदलमा सर्वथा खराब हो, न अहिले चाहिँ सर्वथा खराब हो। त्यस कारण तपाईँले तुलना गरेर हेर्नु पऱ्यो कि एभिडेन्सलाई राखेर हेर्नु पऱ्यो नि त कति प्रगति भयो भन्ने कुरा।
हजुर,
त्यसकारण हामी के गर्दैछौँ भने सबै कुरा ब्ल्याङ्केट एउटा अम्ब्रेला ओढाइदिन्छौँ, राम्रो पनि त्यही नराम्रो पनि त्यही क्या। त्यसकारण हामी चाहिँ कहीँ सुन्नु भएको छ के अरे ट्रम्पले चाहिँ जर्ज वासिङटन खराब थियो भनेर कुनै दिन भनेको छ? हामीले त महेन्द्र पनि खराब, वीरेन्द्र पनि खराब, बीपी पनि खराब, गणेशमान पनि खराब, मनमोहन पनि खराब, सबै खराब। तपाईँले इन्डियन करिकुलम हेर्नुभयो भने पोलिटिकल साइन्सको कुरा विद्यार्थी भएको कारणले गर्दाखेरि भन्न चाहे त्यहाँ नेहरू पढाइन्छ, पटेल पढाइन्छ, गान्धी पढाइन्छ। हाम्रा यहाँ कुनै छन् छैनन् त्यस्ता पात्र कोही पढाउनु पर्ने?
पढाइन्छ नि, हाम्रोमा बीपी कोइराला पढाइन्छ,
कहाँ पढाइन्छ होइन?
उहाँका साहित्य पढाइन्छ, उहाँका साहित्य पढाइँदैन।
साहित्य राजनीतिमा राजनीति पढाउनु पर्यो नि। गणतन्त्रको विषयमा कहीँ चाहिँ त्यो उल्लेख गरिएको छ?
त्यो त्यस्तो किन गरिएको?
त्यसकारण सत्तान्ध भयो क्या। सत्ता हामी सधैँभरि यही हुन्छ, त्यस कारण केही गर्नु पर्दैन, सिमेन्टिङ गर्नु पर्दैन,
साँच्चीकै भन्ने हो भने हाम्रोमा किन पढाइएन होला त्यो?
आवश्यकतै ठानिएन क्या। हामी भएपछि सबै फिट छ क्या। इतिहास पढ्नु जरुरत छैन भन्ने कुरा इतिहास लेख्नका लागि होइन क्या, इतिहास पढ्नका लागि लेखिएको, इतिहास लेख्नका लागि लेखिएको होइन, इतिहासबाट सिक्नका लागि पढ्ने हो नि त। राजा महेन्द्रले गरेका कामहरू यो हुन् र गल्ती यो हुन् भन्ने कुराहरूलाई चाहिँ तपाईँको तथ्यमा चाहिँ राखेर पढाइ गर्ने हो भने यो कुराहरू गर्नु हुने रहेनछ भन्ने कुराहरू सिक्थ्यो होला नि त।
हामी अन्ततिर पनि आयौँ। ठिक छ, तपाईँले अब यो सरकारलाई बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने त हो यो होलिस्टिक एप्रोचमा जाँदाखेरि।
एकदम 100 दिनसम्म त म त्यति धेरै चाहिँ आलोचना गर्ने पक्षमा छैन, तथापि राम्रो गर्दै यो चाहिँ के नर्माटिभ भन्छ क्या, नर्माटिभ हुने कि डिस्क्रिप्टिभ हुने? डिस्क्रिप्टिभले what is भन्छ कि के छ भन्ने कुरालाई मात्रै व्याख्या गर्ने हो क्या। नर्माटिभ हुँदाखेरि what ought to be भन्छ नि त, यो हुनुपर्छ आइडलिस्टिक क्या। राज्य सबै ठाउँ आइडलिस्टिक पनि नहुन सक्छ क्या, रियलिस्टिक हुनु पऱ्यो नि त राज्य त। त्यसकारण रामकुमारीजीले भनेको कथा सुन्दै थिएँ, मैले पनि सुरु गर्न खोजेको थिएँ, कसैले न कसैले चाहिँ यो गर्नुपर्ने थियो, ठिक गर्यो, अब त्यसको व्यवस्थापन चाहिँ हुनुपर्छ भन्ने कुरा कि हामीलाई नलागे त त्यही हो नि सुकुम्बासीको कुरा। किन चाहिँ पोखरामा यही कुरा पोखरामा किन नभएर काठमाडौँमा किन भयो? हामीले एकैचोटि हान्दै गर्दाखेरि हामीलाई चाहिँ झल्यास भयो कि, तर उहाँ चाहिँ 3 वर्षसम्म काठमाडौँमा बस्दाखेरि त ती सबै कुराहरूको अध्ययन गरेर कहाँ के छ भन्ने कुरा सबै तयार गरेर बस्नु भएको थियो र न आएर हान्न सक्नुभएको हो। त्यही कुरा त पोखरामा हान्न सक्नु भएन नि त, एउटा कुरा। अर्को कुरा, यो क्षेत्राधिकार कसको हो भने तपाईँ हामी पनि बोल्दैनौँ क्या। बालेन सरकारको क्षेत्राधिकार हो कि सुनिता सरकारको क्षेत्राधिकार हो यो? कुनै पनि मिडियाले काठमाडौँ महानगरपालिकाले गरेको भन्दैन क्या, न फ्रन्टमा को छ, महानगरपालिका पुलिसहरू चाहिँ लागिरहेछन्, नगर प्रहरीहरू चाहिँ अगाडि बढिरहेका छन्, त्यहाँ चाहिँ कुनै सशस्त्र प्रहरी गएर हानेको छ, डोजर लगाएर हान्ने को हो?
हो हो, महानगरपालिका, यसमा डाउट छैन।
महानगरपालिका हो नि। उसको चाहिँ सहमति बिना यो सम्भव छ? उसको इनिसिएसन बिना यो सम्भव छ? सुनितालाई पनि कसैले चाहिँ त्यो क्रेडिट दिन चाहेनन् कि थाहा भएन, जुरिस्डिक्सनै थाहा नभए हो कि।
होइन, अब यसमा त सिधा कुरा
ठुला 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 मिडियाहरूमा पनि के आइदियो भन्दाखेरि बालेन के हो, बालेन के हो,
होइन, यसमा सिधा कुरा त के भयो भने बालेन शाह महानगर प्रमुख हुँदाखेरि उहाँले हान्न चाहनुहुन्थ्यो, उहाँले त्यतिखेर सरकारको सपोर्ट पाउनु भएन, सङ्घ सरकारको खास गरी। अहिले महानगरपालिकाको आवश्यकता अनुसार यो हान्नै पर्ने थियो, सङ्घ सरकारले सपोर्ट गर्यो जहाँ बालेन शाह हुनुहुन्छ।
यति कुरो त भनिदिनु पऱ्यो नि, यति कुरो त भनिदिनु पऱ्यो नि।
कुरा त हो, एक्ज्याक्टली हो।
तपाईँ हामीले पनि यति कुरो भन्दैनौँ भने त बिचरा सुनितालाई पनि त अन्याय होला नि त। इचङ्गु नारायणमा गएर चाहिँ उहाँले सुकुम्बासी भल्ली लगाएर राख्ने ठाउँ कस्तो हुँदैछ भनेर हेर्नुपर्ने सुनिताले। त्यो रामघाट कि के घाट, सुन्दरी घाटमा केमा गएर चाहिँ त्यो के खाइरहन् भनेर खाना पुग्यो कि पुगेन भनेर हेर्नुपर्ने सुनिताले।
सुनिताले
त्यो किन चिरीबाबु पुग्नु भएन त्यहाँ? किन त्यही भएकै चाहिँ किर्तिपुर नगरपालिकाको चाहिँ मेयर आउनु भएन त्यहाँ? उहाँको क्षेत्राधिकार होइन होला नि त। त्यस कारण हामीले कहिलेकाहीँ के गरिदिन्छौँ भने युट्युबमा त भइगयो भइगयो ब्रो, होइन, तपाईँ हामी पनि कहिलेकाहीँ बहकिन्छौँ क्या, विश्वविद्यालयका मान्छे पनि बहकिन्छौँ।
होइन, न्यारेटिभ्स नै यस्तो भयो। हो हो,
वास्तवमा यसमा बढी सेन्सिटिभ हुनु पर्थ्यो भने पत्रकार जगत पनि सेन्सिटिभ हुनुपर्थ्यो र विश्वविद्यालयका चाहिँ होइन एकदमै गन्जागोल भइरहेछ कि, गन्जागोल भइरहेछ।
राइट इन्फर्मेसन प्रवाह हुनुपर्थ्यो, तर त्यसमा समस्या छ। हो,
त्यसले गर्दाखेरि कसको क्षेत्राधिकार के हो भन्ने कुरामा पनि हामी चाहिँ प्रश्न नभएर पनि हो कि, नचाहेर हो कि, वा कसैलाई हिरोइजम बनाएर भोलि त्यसलाई चाहिँ होइन एकदमै राक्षसीकरण गर्नको लागि, ध्रुवीकरण गर्नको लागि हामी यो प्रयोग गरिरहेका छौँ कि, त्यो पनि हुनसक्छ है।
सम्भवतः यो अज्ञानता नै हुनुपर्छ, नियतभन्दा पनि।
त्यसकारण होइन होला, यसलाई चाहिँ अन्यथा मान्नु भएन, किन भन्दा पोजिटिभली नै सोचौँ त्यसो कुरालाई। तर हामी कहाँ धेरै जसो के भइदियो भन्दा प्रत्येक कुरा नेगेटिभबाटै सुरु गर्ने के होइन, त्यसले गर्दाखेरि त्यो भएको पनि हुनसक्छ। एनिवे,
हामी अन्त्यमा आयौँ। मिठो कुराकानी भयो, धेरै विषयहरू थिए, तैपनि हामी केही विषयहरूमा मात्रै कुरा गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मेरा कुराहरू समसामयिक विषयमा कुराहरू राख्ने चाहिँ समय सन्दर्भकै चाहिँ कुराहरूलाई ल्याउनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक अर्जुन ध्वज अर्याल। समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।